पोखरा पुम्दीकोट पुग्नु भएको छ कि छैन? को को पुग्नु भएको छ? हातमाथि गर्नुहोस् त। पोखरा पुम्दीकोट शिवजीको मूर्तिमा यो राष्ट्रकै गौरव बनेको छ। पोखरा पुम्दीकोट शिवजीको जुन मूर्ति छ यो विश्वव्यापी भएको छ। उक्त मन्दिर निर्माणको लागि सबभन्दा पहिला कथा कति सालमा भएको थियो? 2073 सालमा। यहाँ कुम्भ मेला सकिए लगत्तै उहाँको टिम आउनुभयो। हाम्रो विष्णुजी, विष्णु पौडेल लगायतको टिम मलाई भेट्न आउनुभयो र कथा वाचनको लागि मलाई निमन्त्रण गर्नुभयो। आदरणीय चन्द्रकान्त बरालजीको अध्यक्षतामा पहिलो कथा श्री शिव महापुराण कथा मैले नै वाचन गर्ने अवसर प्राप्त भएको थियो र पहिलो कथामा ठुलो धनराशि, ठुलो सहयोग जुटेको थियो। त्यो कथाबाट प्रारम्भ भएको पोखरा पुम्दीकोटको शिवमूर्ति अहिले विशालतम, दिव्यतम र यो राष्ट्रको सबैभन्दा रुचाइएको गन्तव्य स्थलमध्ये एक बनेको छ। जोरदार तालीसहित सम्मान। त्यहीको प्रतीक स्वरूप पोखरा पुम्दीकोटकै प्रतीक स्वरूप शिवमूर्ति, शिव विग्रह यहाँ पनि स्थापना भएको छ। यदि यो बनाउन परेको भए, खर्च गर्नु परेको भए 30 लाख खर्च हुन्थ्यो। हामीले खर्च गर्नु परेको छैन, एक रुपैयाँ पनि खर्च गर्न परेको छैन। जोरदार तालीसहित सम्मान। साथसाथमा पोखरा पुम्दीकोटमा यो ब्यानर हामी देख्न सक्छौँ, शिव महापुराण कथा आउँदैछ हो। शिव महापुराण कथा हो, एकपल्ट हेरौँ त। शिव चर्चा सहितको भागवत, शिवजीको स्तुति सहित, चर्चा सहित, शिवका विविध व्याख्यान सहित भागवतमा त शिव चर्चा पनि आउँछ नै। त श्रीमद् भागवत सप्ताह हुँदैछ कति गतेबाट? फागुनको 7 गतेबाट। हाम्रो नेपालकी चेली राधिका दासीजीले पुराण वाचन गर्दै हुनुहुन्छ। जोरदार तालीसहित सम्मान। र पोखरा पुम्दीकोटमा हामी सबैलाई निमन्त्रणा गर्नको लागि पनि यो पुरै समितिको टिम आज आउनुभएको छ। दुईटा हात माथि गरिदेऊ, हर हर महादेव भनिदिउँ एकपटक, अलि जोरसँग भनिदेऊ, हर हर महादेव। पोखरा पुम्दीकोटका महादेवको, भूमेश्वर भगवानको जय जय होस्। ब्यानरलाई यतापट्टि राखिदिउँ त, साइडमा उता राखौँ। विशेष सम्मान छ हाम्रो साथीहरूलाई, युवा साथीहरूलाई पनि विशेष सम्मान छ। यो कार्यक्रम गर्नुभन्दा पूर्व पनि पोखराका हजारौँ सङ्घ संस्थाहरूलाई समन्वय गर्ने काम पनि यो समितिले गरिदिनु भएको थियो। त यहाँहरू सबैलाई निमन्त्रणा मैले पनि गर्न चाहेँ, किनभने मैले कथा पुराण गरेर प्रारम्भ भएको पोखरा पुम्दीकोटको शिवजीको त्यो धाम, भूमेश्वर भगवानको पावन प्राङ्गणको श्रीवृद्धिको लागि, सर्वाङ्गीण विकासको लागि जुन पुराण हुँदैछ, पहिलो पुराण मैले गरेँ, दोस्रो पुराण भागवत भास्कर कमलनयन गौतमजीले गर्नुभयो र तेस्रो पुराण चाहिँ अहिले राधिका दासीजीले गर्दै हुनुहुन्छ। तालीसहित सम्मान। हामी सबै पुग्नुपर्छ पोखरा, हुन्छ? पोखरा घुम्ने गरी जाउँला, पोखरा रमाउने गरी जाउँला। पोखरा अब हाम्रो चन्द्रकान्तजीले बडा दिव्य व्यवस्था गर्नुहुन्छ, भव्य व्यवस्था गर्नुहुन्छ। कार्यक्रम न राजनैतिक कार्यक्रम, कुनै पनि कार्यक्रममा यति जनसैलाब आजसम्मको इतिहासमा कहीँ पनि भएको छैन। तालीसहित सम्मान। यो राष्ट्रकै गौरव बनेको छ पोखरा पुम्दीकोट। शिवजीको जुन मूर्ति छ यो विश्वव्यापी भएको छ। उक्त मन्दिर निर्माणको लागि सबभन्दा पहिला कथा कति सालमा भएको थियो? 2073 सालमा। यहाँ कुम्भ मेला सकिए लगत्तै उहाँको टिम आउनुभयो। हाम्रो विष्णुजी, विष्णु पौडेल लगायतको टिम मलाई भेट्न आउनुभयो र कथा वाचनको लागि मलाई निमन्त्रण गर्नुभयो। आदरणीय चन्द्रकान्त बरालजीको अध्यक्षतामा पहिलो कथा श्री शिव महापुराण कथा मैले नै वाचन गर्ने अवसर प्राप्त भएको थियो र पहिलो कथामा ठुलो धनराशि, ठुलो सहयोग जुटेको थियो। त्यो कथाबाट प्रारम्भ भएको पोखरा पुम्दीकोटको शिवमूर्ति अहिले विशालतम, दिव्यतम र यो राष्ट्रको सबैभन्दा रुचाइएको गन्तव्य स्थलमध्ये एक बनेको छ। जोरदार तालीसहित सम्मान। त्यहीको प्रतीक स्वरूप पोखरा पुम्दीकोटकै प्रतीक स्वरूप शिवमूर्ति, शिव विग्रह यहाँ पनि स्थापना भएको छ। यदि यो बनाउन परेको भए, खर्च गर्नु परेको भए 30 लाख खर्च हुन्थ्यो। हामीले खर्च गर्नु परेको छैन, एक रुपैयाँ पनि खर्च गर्न परेको छैन। जोरदार तालीसहित सम्मान। साथसाथमा पोखरा पुम्दीकोटमा यो ब्यानर हामी देख्न सक्छौँ। शिव महापुराण कथा आउँदैछ हो, शिव महापुराण कथा हो, एकपल्ट हेरौँ त। शिव चर्चा सहितको भागवत, शिवजीको स्तुति सहित चर्चा सहित शिवका विविध व्याख्यान सहित भागवतमा त शिव चर्चा पनि आउँछ नै। त श्रीमद् भागवत सप्ताह हुँदैछ कति गतेबाट? फागुनको 7 गतेबाट। हाम्रो नेपालकी चेली राधिका दासीजीले पुराण वाचन गर्दै हुनुहुन्छ। जोरदार तालीसहित सम्मान। र पोखरा पुम्दीकोटमा हामी सबैलाई निमन्त्रणा गर्नको लागि पनि यो पुरै समितिको टिम आज आउनुभएको छ। दुईटा हात माथि गरिदिउँ, हर हर महादेव भनिदिउँ एकपटक, अलि जोडसँग भनिदिउँ, हर हर महादेव। पोखरा पुम्दीकोटका महादेवको, भूमेश्वर भगवानको जय जय होस्। 30 लाख बराबरको मूर्ति दिनुभएको छ, 30 लाख बराबरको। त्यो पनि नृसिंह धाममा नृसिंह भगवानको विग्रह मूर्ति उहाँले दान गर्नुभएको छ। त्यो पनि मैले एक वचनमा उहाँले फोन गर्नुभयो, नृसिंह भगवानको धामका चर्चा आइरहेको रहेछ, नृसिंह भगवान अर्पण गरौँ त भन्नुभयो, गर्नुहोस्। कहाँ गरौँ? नृसिंह धाममा गर्नुहोस्। 20 लाख पर्ने नृसिंह भगवानको दिव्य विग्रह नृसिंह धाममा अर्पण गर्नुभएको छ। र उक्त भगवानको दर्शनको निमित्त हामी यो मेलाभन्दा पहिले गएका थियौँ। कति गते गएका थियौँ? 7 गते, पुसको 7 गते। जाने क्रममा उहाँले मलाई खुसुक्क कानमा के भन्नुभयो भने, शिवजीको 21 फिट अग्लो मूर्ति बनाएको छु, महालिङ्ग धाममा पठाउने तयारी गर्दैछु भन्नुभयो। उत्तर वाहिनी महालिङ्ग धाम त्यही नै हो, उत्तर वाहिनीमा पठाउने तयारी गर्दैछु महाराजजी भन्नुभयो। मैले भने उत्तर वाहिनी शिवजी पछि जानुहुन्छ, त्योभन्दा पहिले देवघाट ल्याउनु पर्यो भने मुसुक्क मुस्कुराउनु भयो। एक मिनट पनि नसोचिकन गुरुजी हजुरको वचन मैले कहिले काटेको छु र, हुन्छ ल शिवजीलाई मैले देवघाट पुर्याइदिएँ भनेर भगवान् शिवजीको विग्रह यहाँ पठाइदिनु भयो एक वचनमा। खै ताली बजाएको। यस्ता नेपाल आमाका सपुतको आवश्यकता छ, जसको सक्रियतामा, जसको त्याग र बलिदानमा, जसको नेतृत्वमा पोखरा पुम्दीकोट भनेको सबभन्दा पिछडिएको ठाउँ, पोखरामा कोही पनि मान्छे नपुग्ने, अत्यन्त कोही पनि नपुग्ने ठाउँ थियो। आज पोखराको सबभन्दा महत्त्वपूर्ण ठाउँ त्यही बनेको छ। पोखरा पुगेका मान्छेहरू पुम्दीकोट नपुगिकन कोही पनि फर्किनुहुन्न। गौरव छ मेरो जीवनको लागि, मलाई बहुतै खुसी लाग्छ। यति ठुला ठुला कामहरू गर्नको लागि भगवान्ले हामीलाई पनि सेवा प्रदान गर्नुभयो, उहाँले माया गर्नुभयो। साथसाथमा मोतीमाया बराल, हेर्नुहोस् त, एउटै परिवारबाट अलग अलग दान। आमाको नाममा 51,000 र आफ्नो श्रीमतीको नाममा पनि 51,000, तालीसहित सम्मान गरौँ। र आफ्नो नाममा चाहिँ शिवजी करिब 30 लाखभन्दा बढीको शिवजी नै अर्पण गर्नुभएको छ। म के भनौँ, जीवन्त यहाँहरूको यो सेवा, यो मायाप्रति म अत्यन्त ऋणी छु। यहाँहरूको यो स्नेह सद्भाव सदैव प्राप्त भइरहोस्। बहुत बहुत सम्मान।
अहिले सम्पूर्ण नेपाली मातापिताहरूलाई आश्रमको रूपमा, दिव्य धामको रूपमा परिकल्पना गर्नुभएका पूजनीय गुरु श्री ईश्वर कृष्ण महाराजज्यूको दिव्य दर्शन हामीले पनि 2073 सालमा महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव आयोजना गर्दाको क्रममा भूमेश्वर महादेव मन्दिरको प्राङ्गणमा उहाँकै मुखारबिन्दबाट शिव महिमा श्रवण गरेर अवसर पाएका थियौँ। जुन बेला हामीलाई 2073 सालमा 20 रोपनी जग्गा र 6 करोड रुपियाँ दान प्राप्त भएको थियो, त्यसैको आधारमा हामीले 51 फिट अग्लो महादेवको मूर्ति निर्माण गरेर त्यो आज नेपालको एउटा राम्रो पर्यटकीय हब बनेको छ। यसलाई पनि यो श्रेय पनि गुरु ईश्वर कृष्ण महाराजलाई नै जान्छ। म उहाँलाई सम्पूर्ण ताली बजाएर सम्मान गरिदिन समेत म अनुरोध गर्दछु। अन्य धेरै आश्रमहरूको सयौँ सयौँ आश्रमहरूको संस्थापक रहनु भएको छ। जीवन जिउनु भएको सार्थकता तथा मृत्युपछिको मोक्ष भगवानको शरण पर्दै कसरी पार गर्न सकिन्छ भन्ने तथ्यलाई कथास्वरूप वाचन गर्नुहुने पूजनीय महाराजज्यूलाई पुनः नमन व्यक्त गर्न चाहन्छु। यसै गरी अर्का हाम्रा महान गुरु श्रीवास कृष्णदास ब्रह्मचारीज्यू धादिङको प्रसिद्ध धार्मिक स्थल नरसिंह धाम र त्यस क्षेत्रमा पर्ने प्रसिद्ध गङ्गा बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा भगवान श्री नरसिंह धामको इतिहास बोकेका एवं हिन्दू धार्मिक ग्रन्थमा उल्लेख भएका पौराणिक वस्तुहरूको संरक्षण गर्दै भगवान नरसिंहदेवको महिमा झल्कने दिव्य धामको स्थापना गर्नुभएको छ। साथै उक्त क्षेत्रको आत्मनिर्भर बनाउनका लागि निमित्त गुरुकुलको सञ्चालन गौशाला निर्माण लगायत धार्मिक सञ्चालन संरचनाहरूको निर्माण गर्नुभएको छ। ब्रह्मचारीज्यू एक यस्तो व्यक्ति हुनुहुन्छ जो अस्ट्रेलियाको प्रख्यात विश्वविद्यालयबाट भौतिक शास्त्रमा PhD गरेको समेत व्यक्ति भइकन भौतिक विज्ञानले मात्र नभएर आध्यात्मिक विज्ञान समेत मानिसको दैनिक जीवनलाई या एक सज्जन भगवान भक्तलाई यथास्वरूप गर्ने व्यक्ति हुनुहुन्छ। म गुरुलाई नमन गर्न चाहन्छु। यसै गरी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका पाल्पा जिल्लाको रम्बा गाउँपालिकाको सिमानामा अवस्थित प्रसिद्ध धार्मिक स्थल उत्तर वाहिनी धार्मिक क्षेत्रमा पीठाधीश चैतन्य कृष्ण गुरुको सक्रियतामा उक्त धार्मिक क्षेत्रको विकास एवं सनातन धर्मको रक्षा गर्दै भावी पुस्ताले समेत अनन्त कालखण्डसम्म संस्कृतको संरक्षण हेतु गुरुकुल सञ्चालन गर्नुभएको छ। यस्ता धार्मिक गुरुहरूले सनातन हिन्दू धर्मको एक एक ठाउँमा बसेर साँच्चीकै यसरी प्रचार प्रसार गरिदिने हो भने धार्मिक पर्यटनको यति ठुलो लड्को लाग्छ। अरबौं जनसङ्ख्या भएको हाम्रो छिमेकी भारत, जहाँ कि हिरण्यकश्यपको कथा र प्रहलादको कथा हामीले सबैले सुनेका थियौँ, यस्तो चिजलाई पहिचान गरेर हाम्रो श्रीवास कृष्णदासजीले त्यो त्यहाँ कुरेर बसिदिनु भएको छ। यत्रो पढे लेखेको व्यक्तित्वले धर्म, हिन्दू धर्मको नाममा यति ठुलो त्याग गर्नुभएको, यस्तै ईश्वर कृष्ण महाराजज्यू यो विविध ठाउँमा यसरी गर्नुभएको छ र हामीले धार्मिक क्षेत्रबाट पनि एउटा भारतमा अत्यन्तै यस्तै धार्मिक क्षेत्रमा काम गर्दै गर्दा योगी आदित्यनाथज्यू यस्तै धर्म गर्दा गर्दा राजनीतिमा आएर उहाँ अहिले अत्यन्त चर्चित हुनुभएको छ। म आदरणीय महाराजलाई यसरी धर्ममा नगइदिनु होला, राजनीतिमा नगइदिनु होला, यस्तै धर्म गइदिनु होला, मात्रै धर्ममा मात्रै सीमित रहिदिनु होला। उहाँ आज अत्यन्त चर्चित हुनुहुन्छ। त्यस्तो व्यक्तित्व पनि आवश्यकता पर्ने अवस्था रहेको छ नेपालमा। आजको यस पुण्य कामलाई मूर्त गति दिनका लागि उपस्थित सम्पूर्ण भगवानका भक्तहरूमा म के भन्न चाहन्छु भने तपाईँका सबल हातहरू दान कर्मका लागि, आँखाहरू मातापिता आश्रम दर्शनका लागि, पाउहरू पुण्य कर्म र परम मुक्तिका लागि भन्दै मेरा भनाइ यही अन्त गर्छु। सम्पूर्ण उपस्थित जनहरूमा म एउटा सूचना भन्न गइरहेको छु। पुम्दीकोट कोट विकास समितिले विगत 73 सालदेखि ईश्वर कृष्ण महाराजकै नेतृत्वमा हामीले यज्ञ गरेर सुरु गरेको महादेव मूर्तिको आसमा हामीले राति पोखरा आएको पर्यटनहरूलाई एक बेलुका लम्ब्याउनुको लागि लाइटिङबाट विभिन्न प्रोग्रामहरू दिने जुन हाम्रो कार्यक्रम छ, यसै स्वरूप श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कैलाश धाम निर्माण परिकल्पना हार्दिक निमन्त्रणा भनेर हामीले पर्चा ल्याएका छौँ। यो सबै निमन्त्रणा यहाँहरूलाई म यसै मञ्चबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु र पुम्दीकोटमा आएर पनि यहाँहरूले हामीलाई सफलता तुल्याइदिनु हुनेछ भन्ने आशा गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
साँच्चै यो देशलाई गर्विलो हरेक नेपालीको गौरवको विषय बनाउने हो भने धार्मिक पर्यटनलाई जोड दिनुपर्छ। मेची महाकाली उत्तर दक्षिणका मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ। हरेक नेपालीमा वैदिक सनातन प्रतिको चेतना जागृत हुनुपर्छ, जुन कर्मलाई पूज्य महाराजश्रीले अगाडि बढाइराख्नु भएको छ। मात्र एउटा खबरदारी, भारतका मुख्यमन्त्रीले धर्म छोडेर जस्तै राजनीतिमा हाम फाले, महाराजश्री तपाईँको लोकप्रियता राजनीतिमा हाम फाल्नुभयो भने सकिन सक्छ, त्यसैले धर्मनीति नछोड्नु होला भन्ने सन्देश प्रवाह गरेर जानु।
ल नाचौँ है भक्तहरू, जय जय हो। हरि भजन आनन्दमा छु, हरि भजन आनन्दमा।
कोट जाउँला चन्द्रकान्तजी, अझै नाच्न बाँकी छ। पुम्दीकोट जाउँला सप्ताहमा रमाउला, पुम्दीकोट जाउँला पुराणमा रमाउला, पुम्दीकोट जाउँला पुराणमा रमाउला। दुईटी हात माथि गरेर सबैले राधे राधे हर हर महादेव। दुईटी हात माथि सबैले। भुवनेश्वर भगवानको, पोखरा पुम्दीकोटको देवघाट महामहोत्सवको सप्ताहमा रमाउला, पुम्दीकोट जाउँला सप्ताहमा रमाउला, पुम्दीकोट जाउँला सप्ताहमा रमाउला, हे भगवान पुम्दीकोट जाउँला सप्ताहमा रमाउला, पुम्दीकोट जाउँला सप्ताहमा रमाउला, पुम्दीकोट जाउँला सप्ताहमा रमाउला। कुनै पनि कार्यक्रममा यति जनसैलाब आजसम्मको इतिहासमा कहीँ पनि भएको छैन। तालीसहित सम्मान। आज ध्रुवतारा आमा समूह पुम्दीकोटबाट आउनुभएको छ, अध्यक्ष कृपया मञ्चमा आइदिनु होला। घुम्ती आमा समूह पुम्दीकोटबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान सहित अध्यक्ष कृपया मञ्चमा आइदिनु होला। त्यति मात्र होइन, आज पुम्दीकोटबाट चन्द्रकान्तजीको नेतृत्वमा आउनुभएका धेरै भक्तहरू विशेष दान पनि यहाँ अर्पण गर्नुभएको छ। टेकनाथ बरालजीले विशेष दान गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। ताली बजाउन। राजेन्द्र बरालजीले पनि विशेष सहयोग गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। गुरुदत्त बरालजीले पनि विशेष सहयोग गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। सन्देश बरालजीले विशेष सहयोग गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। खगी देवी बरालजीले पनि विशेष सहयोग गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। बलराम बास्तोलाजीले पनि विशेष सहयोग गर्नुभएको छ, तालीसहित सम्मान गरौँ। मातृका सुनिता बराल, माता राधिका बराल, चन्द्रकान्त बरालजीको आमाले 51,151 प्रदान गर्नुभएको छ। ताली खै त